सेवा नमस्ते सम्पूर्णजना मेरो युट्युब फ्यामिलीहरूमा र के कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु र म पनि यहाँ सन्चै छु। र आज चाहिँ मेरो पार्ट टाइम काम गर्न जाँदै गरेको बेलीमा के अरे बसबाट चाहिँ खिचिएको भिडियो हजुरहरूलाई पनि देखाउन चाहन्छु है, हजुरहरूले पनि हेर्नुहोला। यो चाहिँ बाटोबाट जाँदै गरेको दृश्य हो है। यहाँ दिदीहरूसँग हामीहरू चाहिँ जाँदै थियौँ। अनि त्यस पछाडि यस्तै यस्तै छ हाम्रो गाउँघर जस्तै जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी चाहिँ बसबाट ओर्लिन लागेको छौँ है। ओर्लिँदै ओर्लिँदै दुईजना दिदीहरूलाई पनि बाटोमा भेट भएपछि चाहिँ हामी जाँदै गरेको, दिदीहरू चाहिँ उता साथी भेट्न चाहिँ जाँदै गर्नुभएको रे। अनि त्यत्तिकै अब हामी चाहिँ यहाँनिर थोरै अल्मलिँदै अल्मलिँदै हिँड्यौँ र दिदीहरूसँग भेट भएको छ।
के गर्नु? कहाँ गर्नु गयो? किन? राम राम। अहिले गाडी आउँछ हौ त्यता। पुरा यहाँनिर त पुरै भिडियो टिकटक दिदीले बनाउँदै हुनुहुन्छ पुरै। खोइ दिदीलाई देखाउनु भएको छैन। दिदीहरूको नक्कल बाटोमा दिदीहरूसँग भेटेर यहाँनिर दिदीहरूसँगै आएको बसमा आज चाहिँ अलिक चाँडै आइपुगेछ अनि त्यतिकै बसेको।
दिदीहरूले चाहिँ पुरै भिडियो बनाएको बनाइ। दिदीहरू यहाँदेखि चाहिँ हामी बसहरू आइरहेको छ यहाँनिर। अनि हामीहरू चाहिँ भिडियो बनाउँदै बनाउँदै नक्कल पार्दै नक्कल पार्दै यहाँनिर हेर्दै थियौँ है।
भरे पो कस्तो राम्रो
यहाँनिर
टिकटकमा कहाँ दुईटा सिट भएको गाडी।
म चाहिँ अलिकति टाइमभन्दा अलिक अगाडि नै आएछु, त्यही भएर चाहिँ नि अलिकति यहाँनिर अल्मलिँदै अल्मलिँदै गर्दै थिएँ। दुईवटा सिट के अरे दुई तला सिट भएको बस पनि आउँदै गरेको रहेछ। अनि यहाँ चाहिँ हामी बसिरहेको थियौँ।
कहाँ जानुभएको नि भगवान्?
दिदी चाहिँ फेरि जानुभयो, अर्को मोटी दिदी चाहिँ जानु हुँदै थियो, उतानिर जानु हुँदै थियो।
कहाँ जानुभएको?
किन जानुभएको भनेर मैले सोधेँ दिदीलाई। अनि त्यता टोइलेट पनि छ नि त, अनि टोइलेट जानुभयो होला भनेर सोचिरहेको थिएँ। अनि हामी चाहिँ यहाँबाट यताबाट चाहिँ भिडियो गर्दै गर्दै बसिरहेको थियौँ दिदी र म। दिदी र म चाहिँ यहाँ बसिरहेको थियौँ है। अनि त्यस पछाडि दिदीहरू जानुभयो। त्यस पछाडि म चाहिँ यस्ता सुई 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 आएँ है। आउँदै गर्दाखेरि हुन त यहाँनिर मोबाइलहरू अब यसरी देखाएर हिँड्यो भने नि अलिकति डरै हुन्छ कि, चोरहरू हिँड्छ नि त कति धेरै। अनि त्यही भएर म चाहिँ डर लाग्छ, त्यही भएर त्यो पनि हल्का हल्का डरसरी मोबाइलहरू यसो हल्लाउँदै हल्लाउँदै आएँ है। आउँदाखेरि त पुरा है केही पसलहरू पनि खुलेकै रहेन रहेछ, सबै पसलहरू पनि बन्द, टाइमै भएर रहेन रहेछ क्या। म त अलिक अगाडि नै आएछु। अनि त्यस पछाडि यस्तो भिडियो गर्दै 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 अल्मलिँदै अल्मलिँदै आएँ। यो चाहिँ आइएमई नजिकैको यता अगाडिको दृश्यहरू।
यो चाहिँ अगाडिको चाहिँ मान्छे मरेर रुङ्ने ठाउँ रहेछ क्या। मलाई त थाहा पनि थिएन, दाइले सुनाउनु भयो, म त छक्कै परेँ, ओहो भनेर तर्सेँ पनि। अब चाइनिजहरूले चाहिँ यहाँनिर के अरे मरेपछि चाहिँ 2-3 दिनसम्म यहाँ बिसाउँछ अरे, अनि त्यस पछाडि लान्छ रहेछ है। अनि यो चाहिँ अलिक यता भएको चाहिँ हाम्रो आइएमई पैसा हाल्ने ठाउँ है। अनि आज चाहिँ मौसमहरू पनि उज्यालो उज्यालै छ। अनि यहाँनिर चाहिँ हेर्नु न, त्यहाँनिर दुईवटा पसल छ हाम्रो। यो चाहिँ मैले काम गर्ने पसल हो है। अनि यता चाहिँ हाम्रो के अरे आइएमई पैसा हाल्ने ठाउँ, अनि यहाँ पैसा हाल्ने ठाउँको नजिकै छ
कस्टमर नआएर पुरै कस्टमर नआएर बिजोग छ। गफ गर्नु अब यहाँ।
हाम्रो सिस्टरसँग पनि।
ब्लगमा स्वागत छ हजुरलाई। चस्मा लाउने बेला।
यो चाहिँ के अरे म्यानमारको चाहिँ के अरे इन्डियन म्यानमार रहेछ है।
मेरो त युट्युबमा हाल्दैछ।
हिन्दी पनि बोल्छ, म्यानमार भाषा पनि बोल्छ। अनि उहाँ यहाँ पनि काम पार्ट टाइमै काम गर्ने हो। उहाँहरू चाहिँ हाम्रो के भन्छ कस्टमरहरू हुनुहुन्छ। आमामा, उहाँलाई कसले सक्ने पुरै।
पानी पर्न लागेको छ हौ, यहाँ त पानी पर्न लागेको छ।
यस्तै यस्तै छ त्यो पसल अगाडिबाट देखिएको दृश्यहरू, यस्तो यस्तै देखिन्छ सिनहरू चाहिँ है, राम्रो लाग्छ।
अँध्यारो अँध्यारो आकाश हेर्नुहोस्।
आज चाहिँ फेरि खुलिएको पनि थियो, त्यही भएर मैले उज्यालो राम्रो देखे मौसमहरू देखेर चाहिँ मैले बनाएको है। यस्तै यस्तै छ हाम्रो पसलभित्र चाहिँ, यो यस्तो हो, सामानहरू यसरी पाइन्छ। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोला।
के थियो होला? केही थिएन। आउन।
यस्तै यस्तै छ है हाम्रो अगाडिको दृश्यहरू। फेरि पनि भन्दैछु हजुरहरूलाई हेर्नु भएर चाहिँ कस्तो लाग्यो है, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला होइन। र यति भन्दै चाहिँ अब फेरि फेरि पनि अझ राम्रो राम्रो कन्टेन्ट। आज चाहिँ यस भिडियो यहीँबाट चाहिँ अन्त्य गर्न चाहन्छु। हजुरहरूले हेरेर साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much. Okay.